Welcome back to my another vlog. So अहिले चाहिँ हामी नारायणी रिभर साइडमा यता गैँडाकोट जिल्लापट्टि त्यहाँ आएर यता क्रुज गर्ने सोचमा छौँ। सो हामीले चाहिँ पहिला क्रुज चलेको छैन भनेको थियो भने आज चाहिँ क्रुज चलिरहेको रहेछ। सो आज हामी चाहिँ क्रुजमा चाहिँ चढेर पुरै रिभरमा चाहिँ हामी क्रुज एउटा एक्सपिरियन्स गर्छौँ है नेपालमा गाइज। ल, सो हाम्रो चाहिँ छुटिसक्यो होइन, हाम्रो सिप छुटिसक्यो। हामी सिप चढ्नुपर्ने छ नेपालमा है। भाइ चाहिँ सिपको रखवाला एकदम केयरटेकिङ जस्तो छ। हेलो भाइ, हजुर यो सिप सुरु भयो कति भयो यहाँ?
यो भयो लगभग एक महिना जति भयो।
एक महिना जति भयो। तिमी चाहिँ यहीँ काम गर्ने हो? ए ओके ओके। यो सिप कति घुम्छ अब आज?
यो घुम्छ अलि माथिसम्म नै पुग्छ भनौँ न।
माथि पुग्छ? यो रिभर क्रस गर्छ गर्दैन बोट के अरे हाम्रो ब्रिज?
नारायणी।
अँ।
नारायणी।
हजुर हजुर, गर्छ नि होइन?
त्यो त गर्दैन।
गर्दैन?
हजुर, त्यहाँभन्दा तल जाँदैन।
ए ओके, जस्ट यति घुमेर चाहिँ आउने हो। ल ओके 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 ओके। ल तपाईँहरूले चाहिँ सिपमा के के छ भनेर चाहिँ देखाउँछु आज होइन। त्यो सिप चाहिँ फर्स्टमा चाहिँ खोलाबाट चाहिँ इन्ट्रान्स गरेर यहाँ भर्याङ हुँदो रहेछ। यहाँ सिप देखिरहनु भएको छ राइनो क्रुज होइन, यहाँ चाहिँ ढोका हुँदो रहेछ। ल हेर्नुहोस्, ल नेपालमै बसेर सिपको एक्सपिरियन्स गर्नु पाउनुहुन्छ है अब यहाँ चाहिँ। Oh my god, what is this? चाहिँ पुरै छैन, यहाँ डुलिरह नि। ए माथि त गयो, मैले माथि त गइरहेको छु। सो यहाँ चाहिँ एउटा बार टाइपको नि रहेछ होइन, यहाँ टक्क भिडियो बनाइरहेको छु कि टक्क। यहाँ चाहिँ अब हामीले अब टक्क फुडहरू होइन। Look at the window view, window view नि एकदमै कडा रहेछ है। सो यो चाहिँ भर्याङ रहेछ माथि चाहिँ नि। त्यो वासरुमहरू चाहिँ यता रहेछ। ल कस्तो दामी हो। ल ल, सो यो चाहिँ हाम्रो ग्राउन्ड फ्लोर जस्तो भयो भने अब हामी टप फ्लोरमा के छ हेर्नु। सो यहाँबाट बाहिर हेर्नुभयो भने चाहिँ यहाँ बाहिर पनि बाल्कनी जस्तो रहेछ है सिप। ल यहाँ त टाइटानिक पोजै गर्न मिल्ने रहेछ है। सो म चाहिँ अहिले नेपालको क्रुज सिपमा छु है। यही हो सिप चाहिँ है, मजाको इन्जोय गर्ने ठाउँ छ मजाको। यहाँ हेर्नुहोस् है। सेपरेट मिटिङ रुमहरू पनि रहेछ, एसी सेसी सबै रहेछ। विन्डो भ्यू चाहिँ अति नै।
चाहिँ हामी फर्स्ट फ्लोर भयो भने हामी अझै यहाँबाट माथि जाँदैछौँ। के हो यो? यहाँ लकरहरू पनि रहेछ, सामानहरू राख्ने मिल्ने ठाउँ। अब सायद यो वुमन टोयलेट, म्यान टोयलेट भरे स्टेयरबाट माथि जान चाहिँ मिल्यो। नारायणी रिभर साइडमा छु, यहाँ क्रुज सिपमा चाहिँ आएको छु। सो यो र ठिकै छ, यो यतिको हुनु भनेको अब यतिको एउटा सुरुवात जस्तो। केपी बाको सिप नआए पनि अब यो सिप त आएछ।
जहाँ तपाईँ आरामदायी रूपमा भोजन र नदीको दृश्य आनन्द लिन सक्नुहुन्छ। तेस्रो डेक खुला र सानो छ, जहाँबाट प्राकृतिक दृश्य र फोटो खिच्न सक्नुहुन्छ। अब तपाईँको सुरक्षा सम्बन्धी केही महत्त्वपूर्ण जानकारी दिन चाहन्छु। यस क्रुजमा प्रत्येक सङ्ख्यामा लाइफ ज्याकेटहरू, सेफ्टी क्षेत्र वरिपरि लाइफ बोयहरू तथा प्रशिक्षित लाइफ गार्डहरू सधैँ तैनात छन्। कृपया डेकमा दौडधुप नगर्नुहोस्। रेलिङ बाहिर झुक्नबाट जोगिनुहोस्। बालबालिकालाई अभिभावकको निगरानीमा राख्नुहोस्। कुनै पनि आपतकालीन अवस्थामा तुरुन्तै स्थानलाई जानकारी दिनुहोस्। हामी तपाईँलाई सुरक्षित, आरामदायी र सम्झनालायक
त्यहाँ एनाउन्स गर्दो रहेछ कि। कस्तो लागिरहेको त मम्मी?
अब नारायणी नदीको सुन्दरता
एकदम रमाइलो लागिरहेछ।
डर त लाग्यो होइन?
छैन छैन, एकदम रमाइलो छ।
होइन होला।
यतातिर हेर्दाखेरि पनि।
कस्तो लागिरहेको तिमीलाई?
हान्छ हो। ल ल ल, यस्तो यस्तो एउटा, ल एउटा दिनु त।
यहाँनिरसम्म आउँदो रहेछ क्रुज चाहिँ। सो यो क्रुज यहाँबाट चाहिँ ब्याक जान थालिरहेको छ। यहाँबाट फेरि हामी पहिलाकै पोजिसनमा जान्छौँ। ल म फेरि क्रुजको चाहिँ एकपल्ट एक्सप्लोर गराउँछु। क्रुज खोज्दै आएको हो, भेटेन कि। पहिला शिवघाट गएको थियो, हामी एक डेढ महिना अगाडि आएको थियौँ।
होइन, यो बल्ल अपडेट भएको ल।
ठिक छ ठिक छ, बल्ल राम्रो भएछ, ठिक छ। हजुर चाहिँ यहाँ सञ्चालक?
हजुर।
ए कति भयो यो सुरु भएको चाहिँ यता?
यो बिचानी फेरि यो यसको फेरि यो फ्यान बिग्रेको अलिकति।
ए करेन्ट हान्दो रहेछ। अर्थिङ अर्थिङ। ए ए फ्यान बिग्रिएको थियो। ए
त्यसले गर्दा बिचमा भयो। फेरि यस्तै अब यहाँ यो त माथि लान ऊ छैन, यो यसको मिलेको छैन होइन।
ए
तल यसको चाहिँ तल उसबाट।
त्यो त उसको भाग परेन, उता हाल्दैन।
ए
तिमी बोल्न पर्दा के म जाने
यो पुल पनि बनाउनु थालेको रहेछ है।
हजुर हजुर, नयाँ अब सिग्नेचर ब्रिज है के भने।
टी-सर्टै देखा परेन, रेडबुलको टी-सर्टै देखा परेन भने ओके हो होइन। अघि त मलाई।
तर अलिकति अब डिस्टेन्स चाहिँ अलिकति लामो भयो भने रमाइलो हुन्छ क्या तपाईँको। यहाँबाट लगभग शिवघाट मिल्छ कि मिल्दैन? पुरा रहेछ।
कम्तीमा अब यो चले है भन्ने भयो नि अनि।
हो हो, यो एप्रुभल नै लिनुपर्छ होला होइन?
हजुर, कति गाह्रो छ यो पुलभन्दा तल पुरै इन्डियाको एप्रुभल चाहिन्छ भन्ने छ।
ए हो र, त्यस्तो छ।
त्यो पहिलेको सन्धि।
ए।
सबै देश त पहिल्यै बेचिहाल्ने सबै।
ए गाह्रो छ।
दाइ नमस्कार। दाइ, म कता सिप चढिरहेको छु क्रुज।
हस्, म तल आउँछु। राजु गाइज। सो हाम्रो क्रुज चाहिँ सकिन थालिसकेको छ, वर्थ it छ होइन। हजुरहरू पनि आउनुहोस् भन्छु म चाहिँ होइन। एकदमै यो प्राइसमा यो नारायणघाटमा होइन यतिको हुनु भनेको चाहिँ ल एउटा सुरुवात जस्तो लाग्छ मलाई होइन। अझै।